हेलो एभ्रिवान, आज चाहिँ हामीले डिजाइन अफ मेसनरी स्ट्रक्चर गर्दैछौँ। यसबाट हामीले थाहा पाउनु पर्ने भनेको चाहिँ पहिला पहिला हामीले अझ पनि कतै कतै गरिन्छ स्टोन मेसनरी, ब्रिक मेसनरीबाट हामीले बिल्डिङहरू बनाइरहेको हुन्छौँ, जसमा कोलुम पनि ब्रिकको, स्टोनको बनाइरहेको हुन्छौँ। अनि वाल पनि त्यही नै हुन्छ। वालले पनि के गर्छ, लोड बियर गरिरहेको हुन्छ, कोलुमले पनि लोड बियर गरिरहेको हुन्छ। अनि अहिले चाहिँ आएर पछिल्लो समयमा फ्रेम स्ट्रक्चरहरू बनिरहेको छ। फ्रेम स्ट्रक्चर भनेको चाहिँ जसमा चाहिँ आरसिसी कोलुम बिमहरू, टाई बिम, प्लिन्थ बिम दिइन्छ, जसमा चाहिँ सुरुमा फ्रेम बनाइन्छ, जसमा वालको काम भनेको जस्ट पार्टेसन र बाहिरको साउन्ड इन्सुलेसनदेखि लगेर बाहिरको मोइस्चर इन्सुलेसन गर्ने काम मात्रै हुन्छ अहिले चाहिँ वालको काम, जसलाई हामीले ग्लास प्यानलदेखि लगेर अरू कुनै थर्मोकोलहरू युज गरेको प्यानलदेखि लगेर ब्रिकको 4 इन्ची र 9 इन्चीको प्रायः जसो लगाउने गरिन्छ। तर यो हामीले गर्न लागेको न्युमेरिकल भनेको चाहिँ पहिलाको हो। पहिला भन्न खोजेको जो अझ पनि काठमाडौँदेखि लगेर धेरै जिल्लाहरूमा वाल स्ट्रक्चरको घरहरू बनाइरहेको, पछिल्लो समयमा चाहिँ कम बनाइन्छ, पहिला चाहिँ धेरै बनाइन्छ, जो स्ट्रक्चरहरू अझ पनि छन् कि। अनि त्यो चाहिँ कसरी डिजाइन गरिन्थ्यो भनेर हामीले त्यो चाहिँ सिक्दैछौँ अहिले। यो चाहिँ मेसनरीको हो, स्टोन र ब्रिकको हुन्छ। हामी चाहिँ आज स्टोनको भन्दा पनि ब्रिकको चाहिँ डिजाइनको हेर्दैछौँ। अब यसमा हामीले जान्न पर्ने भनेको स्ल्याबमा माथि आएको लोडहरू वालले लगेर फाउन्डेसनमा दिन्छ कि, अनि फाउन्डेसनले के गर्छ, सोइलमा डिस्ट्रिब्युट गरिदिन्छ, जसले गर्दा स्ट्रक्चर स्टेबल रहन्छ। अब यसमा अलिकति एउटा सानो नोटमा मैले के लेखेको छु भन्नुहुन्छ भने unit weight of wall, brick wall हो है, यो वाल भनेको चाहिँ स्टोन वाल होइन, अहिले ब्रिक वाल हो, जो चाहिँ 20 kilo newton per meter cube हुन्छ, यो हामीले थाहा पाउनुपर्छ। युनिट वेट अफ आरसिसी स्ल्याबको ठाउँमा युज गर्छौँ हामीले, आरसिसी स्ल्याब हो यो, जो चाहिँ 25 kilo newton per meter cube हुन्छ। त्यस्तै unit weight of PCC, PCC भनेको चाहिँ जहाँ रेन्फोर्समेन्ट युज गरिएको हुँदैन, रडहरू, सिमेन्ट र एग्रिगेट या इट्टाको कुनै टुक्राहरू, ब्रोकन पिसहरू चाहिँ युज गरिएको हुन्छ, त्यो चाहिँ पिसिसी हुन्छ, जो 24 kilo newton per meter cube हुन्छ। अनि हामीले आज युज गर्ने IS code भनेको चाहिँ IS 1905, 1987, जो चाहिँ इन्डियन स्ट्यान्डर्ड हो। अब नेपाली स्ट्यान्डर्ड कोडहरू चाहिँ अहिलेसम्म युजमा आएको छैन।